आजको दिनमा आएर विभिन्न प्रकारको कुराहरू उठिरहेका छन्, जस्तो हाम्रो उम्मेदवारहरूलाई लिएर पनि थुप्रै कुराहरू उठिरहेका छन्। तर म एउटा स्पष्ट रूपमा के भन्न चाहन्छु भने भारतीय जनता पार्टी जहिले पनि जनताको हितमा, देशको हितमा, समाजको उत्थानमा काम गर्ने दल हो। हामी त्यो अहङ्कारी र आडम्बरीपूर्ण त्यो राजनीतिदेखि, यो भ्रष्टाचारपूर्ण राजनीतिदेखि जनतालाई निजात दिलाउन है, योदेखि उठेर अलिकति स्तरीय राजनीति गरौँ। राष्ट्रिय स्तरमा गोर्खाहरूमा पनि त्यतिको सक्षमता, त्यतिको दक्षता छ भन्ने एउटा उदाहरण दिउँ भन्ने योपालिको हाम्रो प्रयास हो। र यो यसै प्रेस मार्फत म सम्पूर्ण जनतालाई, जनता जनार्दनलाई आग्रह गर्दछु, भोट हालेर जितिसकेपछि आफ्नै भोटर्सहरूलाई, जनताहरूलाई लठुवा सम्झिने विधायकहरूलाई जिताउनुभन्दा चाहिँ यसचोटि देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा गोर्खा जातिको नाम कमाउने एउटा गोर्खे छोरो, हक्कीका पूर्व कप्तान, कालेबुङको छोरो भरत छेत्रीलाई हामीले जिताएर गोर्खाहरूमा पनि हाम्रो त्यो दक्षता छ, त्यो योग्यता छ भन्ने एउटा उदाहरण पेश गरौँ भन्ने म सम्पूर्ण जनतालाई पनि त्यही अपिल र अनुरोध गर्न चाहन्छु।
अहिले पनि दलभित्र
हेर्नुहोस्, यो कुरालाई हामी त सकारात्मक देखिरहेको छौँ, हामीलाई खुसी लागिरहेको छ। किनभने म बारम्बार यो कुरा दोहोऱ्याइरहेको छु, हिजोको दिनसम्म भारतीय जनता पार्टीको झन्डा बोक्ने एकजना कार्यकर्ता थिएन भने आजको दिनमा विधायक, विधानसभाको चुनावमा विधायक प्रार्थीको निम्ति दावेदारी गर्ने यहाँ 10 जना, 15 जना, 20 जना, 25 जना, जतिजनाले पनि दावेदारी पेश गर्नुभयो, त्यतिको दक्ष भारतीय जनता पार्टी भएछ पार्टीगत हिसाबमा। तर यो निर्णय भने हामीले जाति र पहाड कालेबुङ, दार्जिलिङ कालेबुङलाई हेरेर लिएको निर्णय हो। यो एकल कसैको पनि सांसदको मात्रै, दार्जिलिङ जिल्ला अध्यक्षको मात्रै निर्णय होइन, किनभने भारतीय जनता पार्टी यस्तो पार्टी हो, यहाँ एकल निर्णयले यो कसैको पकेटको पार्टी होइन, यो कार्यकर्ताको पार्टी हो, कार्यकर्ताले बनेको सङ्गठन हो, कार्यकर्ताले नै बनेको, जनताले नै बनेको सरकार हो। यहाँ एकल निर्णय हुँदै हुँदैन। जसरी प्रजातान्त्रिक मोर्चाको हेर्नुभयो भने अनित थापाजीले घोषणा गरिसकेपछि खरसाङमा खरसाङको भूमिपुत्रलाई दिएन, दार्जिलिङका अमर लामा सरलाई लगेर खरसाङमा थोपिदियो। त्यहाँ त थोपियो, उनीहरू बोल्न पनि पाएनन्, उनीहरू मजबुर छन्, बोल्न सक्दैनन्, उनीहरूको नेतृत्वको अगेन्स्टमा स्वतन्त्रता त्यहाँ छैन। त भारतीय जनता पार्टीमा स्वतन्त्रता छ र नै हाम्रो कार्यकर्ताहरूले असन्तुष्टि जाहेर गरिरहेका छन्। तथापि हामी सम्मान गर्छौँ उहाँहरूको भावनालाई, उहाँहरूको कुरालाई आदर गर्छौँ, किनभने भारतीय जनता पार्टी आज यो स्तरसम्म आइपुग्नलाई सबैको योगदान छ, सबैको समर्पण छ। एकजनाले गर्दा भारतीय जनता पार्टी यो स्तरसम्म आइपुगेको होइन, हामी सम्मान गर्छौँ।
जस्तै तपाईँहरूको पार्टीभित्रै अन्तर्कलहलाई लिएर
यसलाई अन्तर्कलह नबनाउन, तपाईँले देख्दा अन्तर्कलह देखे तापनि हामीले पोजिटिभ देखिरहेका छौँ।
तपाईँको पार्टीभित्रैको जुन चाहिँ विरोध आवासहरूलाई लिएर पार्टीले एक्सन लिन्छ लिँदैन तपाईँहरू?
होइन, हेर्नुहोस्, त्यसको पनि एउटा सीमा हुन्छ, किनभने पार्टीको आफ्नै शासन के अरे कार्यशैली छ, आफ्नो संविधान छ, बुझ्नुभयो, कार्य पद्धति छ, त्यो दायरामा रहेर गर्नुपर्छ। उहाँ यदि जिल्ला अध्यक्षको सँग असन्तुष्टि छ भने मदेखि जिल्लादेखि माथि राज्य छ, राज्यसँग असन्तुष्टि छ भने राज्यदेखि माथि केन्द्र छ नि त। यहाँ त फल्नाकै सुन्नुपर्छ भन्ने त छैन नि त भारतीय जनता पार्टीमा। यतिको स्वतन्त्रता त यहाँ त लोकल पार्टीमा पाउँदै पाउँदैन कसैले, त्यो छ। तर त्यो दायरा कसैले क्रस गर्छ भने त्यहाँ चाहिँ फेरि पार्टीले अनुशासन एक्सन चाहिँ लिन्छ। दायरा त तपाईँले देख्नुभयो त, कसरी नभएको भन्नुहुन्छ। तर कुरा चाहिँ के छ भन्दाखेरि भारतीय जनता पार्टी अलायन्स पार्टीमा सबैभन्दा ठुलो पार्टी हो भनेर हामी अहङ्कारी भएर हामीले हाम्रो दलको दावेदारी गरेनौँ नि, हाम्रो कार्यकर्तालाई बनाएनौँ नि।
हायर गर्नुको औचित्य चाहिँ।
हिजो त्यो आयो, तपाईँ त्यो भाषा तपाईँले भाषा शैली अर्को प्रयोग गरेको उचित हुन्थ्यो होला। हिजोको दिनमा निरज जिम्बालाई त्यहाँ ल्यायौँ, आजको दिनमा कमसेकम गोर्खा जनमुक्ति मोर्चाको एउटा कार्यकर्तालाई, नेतृत्वलाई त्यो ठाउँमा दिएको छ। मैले भने त आज यो स्थितिमा त छौँ कि भारतीय जनता पार्टी एक्लै गएर चुनाव लड्ने स्थितिमा त छौँ नि, तर त्यसरी हुँदैन त। मैले भने त चुनावलाई मात्रै हेरेर इलेक्सन जित्नै मात्रै हाम्रो इन्टेन्सन होइन नि, त्यति मतलबी हामी हुनु हुँदैन, त्यति अहङ्कारी र आडम्बर पाल्नु हुँदैन। मैले भन्दैछु त, हामीले यदि पहाडको हितमा गरेका हौँ भने हाम्रो राजनीति यदि जनताको हितमा गरेको हौँ भने निर्णय लिँदा पनि हामीले त्यसरी नै लिनुपर्छ र भारतीय जनता पार्टीको निर्णय सही र सठिक निर्णय हो।
तपाईँहरूको निर्णयप्रति भारत दार्जिलिङ पहाडको विभिन्न गठबन्धनका पार्टीले पनि यो बेला विरोध आवासहरू जनाइरहेको अवस्थामा छ।
हेर्नुहोस्, उहाँको बारम्बार सांसद महोदयसँग हाम्रो अलायन्सका नेतृत्वहरूसँग जोगाजोग चलिरहेको छ। उसै पनि हामी भन्दैछौँ दलमा कोही दल ठुलो छ, कोही दल सानो छ, तर कोही दल ठुलो छ भन्दैमा उसलाई काखी चेप्ने, कोही दल सानो छ भने उसलाई फ्याँक्ने, यो हाम्रो प्रथा होइन, हाम्रो संस्कार होइन।
हामीले सबैलाई लिएर भोटमा मात्र होइन नि, अघिको दिनतिर तपाईँहरूले हाम्रो क्रियाकलापहरू जातिको मुद्दाको कुरा उठ्दा देख्नुभयो, हामी सबैलाई दोहोऱ्याएर लान्छौँ नि। सांसदले बोलाउँदा सबैले दोहोऱ्याएर लान्छौँ, इन्टरलोकेटरले सबैले भेट्यो, हाम्रो सबै दलले भेट्यो, हामीले मात्रै भेट्छौँ, भाजपाले मात्रै भेट्छ इन्टरलोकेटर भनेनौँ नि, सङ्घ संस्थादेखि लिएर जम्मैले भेट्यो नि त। त्यो परिवेश त हामीले निर्माण गर्दैछौँ नि त, त्यो संस्कार हामीले स्थापित गर्दैछौँ नि। यो कुरोलाई त्यो नेगेटिभै मात्रै जुन तरिकाको राजनैतिक गराइ छ पहाडको, जुन कल्चर छ, त्यो दृष्टिकोणले मात्रै नहेरौँ न। म बारम्बार यो कुरा तपाईँहरूलाई पनि प्रेसलाई पनि भन्दैछु, त्योदेखि उठेर अलिकति माथिल्लो तहमा उठेर त्यसलाई पनि हेर्ने, निर्क्योल गर्ने, त्यसलाई विश्लेषण गर्ने हामीले कोसिस गरौँ न।
यो अन्तर्विरोधले गर्दाखेरि काहीँ काहीँ तपाईँहरूको प्रतिद्वन्द्वी भनौँ भने प्रमुख प्रतिद्वन्द्वी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है,
हुँदैन। पार्टी कार्यकर्ता, अधिकांश पार्टी कार्यकर्ताहरू पार्टीको डिसिसन मानिलिएको छ सम्पूर्ण कार्यकर्ता। एक दुईजना जसलाई उठ्छै भन्ने एकदमै उत्कट इच्छा थियो, मलाई दिएन भने चाहिँ दल छोड्ने भन्ने पहिला मनसाय बनाइसकेको थियो भने हामीलाई भन्नु केही पनि छैन। तर थाहा छ त कालेबुङबाट सोङदेन भाइको नाम आएको,
मैले भनेको चाहिँ तपाईँहरूको जुन मूल प्रतिद्वन्द्वी जुन छ भागु प्रमो है, अनित थापा अगुवा।
हस्पिटलको जमिनहरू हामी चप्काउँदैनौँ, हामी त्यसको संरक्षण गर्छौँ, हाम्रो सम्पदाको संरक्षण गर्छौँ। को घातक हो भनेर आज कालेबुङको जनतालाई पनि थाहा छ, खरसाङको जनतालाई पनि थाहा छ, दार्जिलिङको जनतालाई पनि थाहा छ को घातक हो भनेर। हाम्रो निर्णय भन्यो पार्टीको स्वार्थमा मात्र होइन नि, मैले त्यही भन्दैछु त। कमसेकम हाम्रो अलायन्सलाई पनि हामीले साथमा लिएर चल्नुपर्छ। आज भोट जितिसकेपछि भोलि जातिको मुद्दाको कुरा छ नि, त्यहाँ पनि हामी सँगै हुनु पऱ्यो नि त। के भोट आउँदामा जम्मै लथालिङ्गै हुनु, भाजपाकै मात्र हुनु पर्थ्यो र प्रार्थी होइन नि। यो स्थिति, यो जुन कल्चर छ नि, योदेखि माथि उठेर अलिक काम गरौँ न। किन जसरी अनित थापाको दलले सत्तामा बसेर पनि उनीहरूले आफ्नै कार्यकर्ताको निम्ति मात्रै काम गरे। मैले बारम्बार भन्दैछु, कुखुराको चल्ला बाँड्दा पनि प्रजातान्त्रिक मोर्चाको कार्यकर्तालाई प्रजातान्त्रिक मोर्चाको झन्डा लागेको घरले मात्रै किन सहुलियत पाउँछ? त्यो संस्कार हामी निरस्त गरेर स्थापित गरौँ न, अलिकति स्तरीय राजनीति गरौँ न भन्ने हाम्रो उद्देश्य हो नि। यो कुरो बारम्बार ठोकुवा गरेर म भन्दैछु, हामी जातिको मुद्दा लिएर राजनीति गर्दैनौँ, त्यो हाम्रो दायित्व हो। जातिगत रूपमा पनि, पार्टीगत मात्र होइन, जातिगत रूपमा पनि त्यो मेरो दायित्व हो। गोर्खा हुनुको नाताले हाम्रो दायित्व हो, त्यसमा हामी राजनीति गर्दैनौँ। इन्टरलोकेटर ल्याउँ, हामीलाई भोट दियो, तपाईँले आजको दिनसम्म यत्रो दिनमा तपाईँले भन्नुहोस्, हामीले इन्टरलोकेटर ल्याउँ, हामीलाई भोट दियो भनेको छौँ हामीले। त्यसमा राजनीति नगरौँ, हामी बारम्बार भन्दैछौँ। त्यसमा अनित थापा आउँछ भने अनित थापालाई पनि स्वागत छ। त्यसमा यति जातिको मुद्दामा चाहिँ अनित थापा अथवा टिएमसी कोही पनि आउँछ भने, रुदेन सादा लेप्चा हामीसँग आउँछ भने त्यो मुद्दामा काम गर्न हामी तयार छौँ नि। यहाँ पोलिटिकल आइडियोलोजी फरक फरक भए तापनि, काम गर्ने स्तर उनीहरूको निचा तल्लो स्तरको भए तापनि, तर त्यो जातिको मुद्दामा हामी एक हौँ। यसलाई राजनीतिकरण नगरौँ। जसरी हिजोको दिनमा यही मुद्दालाई, यो जातिको आन्दोलनलाई मासेर हामी राज्य सत्तासँग मिल्छौँ भन्नेहरू आज जातिको कुरा गर्छन्, क्षेत्रीयवादको कुरा गर्छन्, गोर्खाल्यान्डको कुरा गर्छन्। म त खुसी पनि छु, आज भाजपाकै कारण अनित थापाको मुखबाट, रुदेन सादा लेप्चाको मुखबाट जातिको कुरा, गोर्खाल्यान्डको कुरा, माटोको कुरा निस्किँदैछ। यो हाम्रो कारणले हो, भारतीय जनता पार्टीको डरको कारणले गर्दा हो।